बिना मिसलाई कोसेली ल्याइदिन्छु कि यहाँ। जर छ यहाँ।
बाटो फेरि लास्ट अप्ठ्यारो।
बाटो पुरै। आमामामामामामामा, अरू चाहिँ उठेछैनन्, हामी दुईवटा मात्रै खाएर जान लाग्यो। हेलो हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो फेरि अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चारुती मगर फ्रम म्याग्दीदेखि, अनि तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु है साथीहरू। सो कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ यहाँ पपकर्न पकाउँदैछु, केटाकेटीको खाजा। अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, तपाईँहरूको नयाँ नौलो हालखबर के छ साथीहरू? मैले चाहिँ यहाँ अहो डऱ्यो कि क्या हो गाठे, यसरी आधुनिक जमानामा मान्छेहरूको दिमागलाई मान्नुपर्छ साथीहरू। यसरी पपकर्न रेडी गर्दैछु है केटाकेटीलाई खाजा, स्कुल लाने खाजा हो। म चाहिँ अघि भर्खर उठेर आगो पनि फुकेको छैन, ग्यासमा पपकर्न बनाउँदैछु। अनि सन्चै हुनुहुन्छ होला क्यारे साथीहरू, सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ आज भिडियो स्टार्ट गरेँ होइन त साथीहरू। सो पपकर्न त पुरा रेडी भइसकेको छ। सेतो भाँडामा थोडा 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 तेल हालेर जामा बानी तेल खाने, जामा बानी तेल खाने। के को मान्छेको शरीर गतिलो होइन साथीहरू, तर के गर्नु यस्तै खान खोज्छन्, गाह्रो छ हो केटाकेटीको। आमामामामामामा, केटाकेटीको मन बुझाउन गाह्रो छ हो, गाह्रो छ, व्यथा साह्रो छ भन्न गाह्रो छ भन्ने जस्तो पो हो। यसरी हल्लाएर यस्तो गरेर यहाँ यसरी ढाकिदिएपछि पटक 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 गरेर आफै फुलाउँछ साथीहरू। यसरी मजाले यस्तो ढुचुङ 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 गर्छ यहाँ, यसरी मजाले फुल उठ्छ साथीहरू। अन्त त्यस्तो हुन्छ है। एकैछिनमा फुल उठ्दो रहेछ कि साथीहरू, पटक पटक गर्छ चाहिँ। बाबु डरिछ त झन्, अलिअलि आसन पो लागेको छ, कति छिटो आसन लागेको छ साथीहरू। पपकर्न अब गाउँघरको मकै यसरी फुल हुँदैन साथीहरू, तल डरबाङ बजारमा तलेको हुँदैन त। अब गाउँघरको यस्तो खासै राम्रोसँग फुल पनि हुँदैन कि केटा खाजा के बनाइदिउँ के बनाइदिउँ, अब चाचा बिस्कुट पनि कति दिनु र भनेर यसरी हेरेको। अन्तिम अन्तिम अवस्था छैन, सकिन लाग्छ। के गर्नु अब, खाजा खानु पऱ्यो, खाजा खान दिनै पऱ्यो साथीहरू, गाह्रो छ त हो। यस्तो मकै कहाँबाट आएको मकै होला साथीहरू, यो गाउँघरको यस्तो गाउँघरमा लिएर यसरी खाजा खानु परेको छैन साथीहरू। अब आफ्नै गाउँमा भइदिएको हुन्थ्यो साथीहरू, हाम्रो गाउँतिर यस्तो धेरै फुल हुँदैन क्या, हाम्रो गाउँतिर मकैको यो चाहिँ मजाले फुल तलतिर तलेको, खै कहाँबाट आएको आइडिया साथीहरू के थाहा छैन। अब चाहिँ म फेरि खोलो भुट्न जाँदैछु, ग्यासमा मजाले भुनिरहेछ कि। आँखैमा राख्छु मेरो हुने, मुटुमा राख्छु मेरो हुने, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश।
पपकर्न भुटेर पनि चिया पकाएर पनि खाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी त्यसपछि जानु छ कामतिर, म र छोरी। अरू चाहिँ उठेछैनन्, हामी दुईवटा मात्रै खाएर जान लागेको। के कसो गङ्गा? बाङ्गरा नहुने मान्छेलाई यो ठिक छ, यहाँहरूको मकै थेला हुन्छ नि त, तर यहाँहरूको राम्रो साथीहरू योभन्दा, तर थेला भएर चपाउनै नसकिने कस्तो बाङ्ग्रा हो माथि। पहिला पहिला के हामीले यस्तो गरेँ खाना यो खाजामा त्यो राखेर यस्तो गरेर मुखभित्र हाल्ने थियौँ। यस्तो बिहान बिहान यस्तो सराप गर्छन् यो खानेकुराले, यसो गर्नु न साथीहरू। छिटो छिटो खाऊ।
हेलो साथीहरू, हामी जाँदैछौँ गोठो। अनि आजको मौसम यस्तो गुम्म गरेको छ। मम्मी, हामी चाहिँ मम्मी म जान लागेको गोठो।
बाटो चाहिँ डेन्जर छ यहाँ, बाटो पुरै बर्खा लागेछ यो बाटोलाई।
बाटो फेरि लास्ट अप्ठ्यारो, बाटो त झ्याउ लाग्ने छ साथीहरू। त्यसैले
ओए के घाँस पलाएको र अस्ति नै
कस्तो घाँस पलाएको हबी साथीहरू, कस्तो घाँस पलाएको है यहाँ।
बर्खा लागिरहेछ साथीहरू, जम्मै घाँस पलाएर यस्तो पो भएको त।
अनि हामी जाँदैछौँ गोठो। कस्तो राम्रो जौ रहेछ।
ए मलाई भेटाउन लागेको छ साथीहरू यो जाउँले। मलाई आजभोलिको मौसम देख्न सक्नुहुन्छ साथीहरू, पुरा यस्तै हो क्या। आजभोलि अस्ति नैदेखि पानी, कोही बेला पानी आउने, नत्र त यस्तै हो।
हेलो,
यस्तो गरिरहेको छ साथीहरू मौसम चाहिँ, धेरै समय भयो यस्तो गरेको।
मलाई फोटो खिचिदेऊ न,
अनि हाम्रो खेतबारीतिर पुरा जौगाउँहरू पोछाएर कल्लाहरू फुलफुलेर पुरा हुस्सु लागेर साथीहरू बर्खा जस्तो भइरहेछ है।
फोटो खिचिदेऊ।
पहिला पहिला त काठमाडौँ उपत्यकामा हुस्सु लागेर केही देखिन्न भन्थ्यो साथीहरू, तर मौसम चेन्ज भएछ कि के भएछ आजभोलि हाम्रो गाउँठाउँतिरै यस्तै भएर हैरान छ साथीहरू। अस्ति नैदेखि यस्तो गरेको, न पानी पर्छ, बेला बेलामा पानी पर्छ, न घाम लाग्छ, गुम्म गरेर रिसाएको मान्छे जस्तो भएर हैरान छ साथीहरू दिन। तर काम गर्ने बेला त शीतलो शीतलो एकदम शीतलो मजा हुन्छ के अरे साथीहरू। तर अरू काम गर्ने बेला कामै छैन यो दिनले गर्दा। म चाहिँ यता गोठतिर जान लागेको, त के भन्छ अरे बन्द मार्ने झाम्ता लिन जाँदैछु साथीहरू। अब यहाँ आलु कस्तो भएको छ है, म त धेरै
अनि कालो पुरा पहेँलै फुलफुलेर आलु खेततिर आइपुग्यो साथीहरू। तर भित्र चाहिँ ढुमढुम देखिरहेको छ होला, घाम लागेको एकदम राम्रो देखिने साथीहरू, तर घामै लागेको छैन। ए आमामामामा, फुल त बनैभरि लाली गुराँस जुन चाहिँ सजाउँछु। ए प्याज रोपेर हे मक्कै आएको छ साथीहरू। होइन ए माया लाग्यो त, हिमाल लसुन त्यस्तो गरेर लसुन हुँदैन रहेछ। अनि भरे यता फेरि आलु त के भएछ आलु त्यस्तो जम्मा छ साथीहरू। आलु त के भएछ यस्तो खासै राम्रो भएन साथीहरू। आलु यता त कालो आलु राम्रो छ, तर आमामामामा साथीहरू यस्तो पुरै पहिला पहिला फुलफुलेको नि गाउँको वातावरण त्यस्तो छ। तर मेरो मोबाइल क्लियर ल्याएको छैन। यति राम्रो मोबाइल होइन साथीहरू, तर पनि सम्झनाको लागि मैले हल्का फुल्का यसरी भिडियो बनाउने कोसिस त गर्छु, तर के गर्नु गाह्रो छ साथीहरू, राम्रो मोबाइल छैन होइन। सो म त अब माथितिर होइन तलतिर गएर बनाउँछु भिडियो। पुरै घाँस पलाएर म त कति धेरै दिनपछि आएँ साथीहरू यहाँ, त्यही भएर पुरा घाँस पलाएर बर्खा लाग्न लाग्यो नि मैले पछि यस्तो गरेर राखेको छु यहाँ गोठतिर। बाजेले आमामा कति धेरै दिनपछि आएर बिहालै भएपछि छन् थिएँ। ए यता राम्रो भएछ त, लसुन त औ छ्यापिन हल्का हल्का भाजी छ्यापी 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 यस्तो भएछ साथीहरू छ्यापी। आजभोलि त्यस्तो भयो, म त कति धेरै टाइम पछि आएँ नि त, यस्तो रहेछ। अब चाहिँ म झन्डा लगेर जान्छु साथीहरू घर।
बनबने साग त एकदम राम्रो भएर रहेछ कि साथीहरू। म त यसलाई घर टिपेर लगेर परपर पारेर खानु पर्यो। यो चाहिँ यहाँ यो फुलेको बनबने घाँस हालिदिएको डिङ्गालाई, त्यही भएर बिउ खसेर यहाँ त पुरा फापरको साग जस्तो भएर रहेछ साथीहरू। हेर्नुहोस् त ऊ पर परबाट गाउँतिर त जम्मै यसरी वन पहाडतिरको सागसब्जी खाने बेला आयो साथीहरू। बर्खा पनि लाग्न लाग्यो। ए यस्तो छ आजभोलि चाहिँ बर्खा लागे जस्तो छ साथीहरू, के गर्नु होइन। ए यो वन पनि टिप्छु म त, ल त। मायाको बारीमा पिर्तीको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यो बनबने फापर साग फेरि लाग्छ झना नाना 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 गर्छ चिसोमा पानी छुँदा हावा लाग्दा, तर पनि एकदम मिठो हुन्छ कि मलाई चाहिँ। तर त्यही भएर म चाहिँ आज टिपेर लाँदैछु साथीहरू। कति राम्रो फापरको साग जस्तो भर्खरको कलकलाउँदो भएको छ नि त यहाँ, कलकलाउँदो भइसकेछ कि साथीहरू, कलकलाउँदो भइसकेछ
अनि फुलले पनि
फापरको सागले।
अब जताततै ढक्कमक्क कुइठाउ, लाली गुराँस, कुइठाउ, पेउली फुल, अनेक थरी फुल फुल्न लागेछन् साथीहरू हाम्रो गाउँठाउँतिर है। म चाहिँ यहाँ साग टिप्छु, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानु होला नि फेरि।
ल साथीहरू, अहिले चाहिँ धानको मुखा टिप्न पाइसकेको हल्का हल्का ढुमुर ढुमुर। म चाहिँ त्यसै टिप्दैछु बन्दनीको साग। अब यो खाना त पानी, यो खाएपछि खाना त जिब्रोलाई एकदम मिठो हुन्छ साथीहरू। तर यो खाएपछि लागेपछि साथीहरू हात खुट्टा पुरै झन् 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 फेरि। अब यसलाई पट पट पारेर यो पारेर के भन्छ अरे जलाले ए कुखुराले चरा जस्तो। फाइनली गाइजहरू, मैले यो खुर्पीमा एक खुर्पी टिपिसकेको छु बन्दने। अब चाहिँ जानेछु उता जान्दैन। हावा चल्यो सिरिरी, हावा चल्यो सिरिरी, आत्ते चिरिरी, तिमी बजाउ अनि तिरी मानस चुपिरी।
मैले चाहिँ अब यो झाम्ता लिन आएको खासमा भन्नु पर्दाखेरि अब यो चाहिँ मजाले बन्दामा छपालिदिने भने झार पनि आउँदैन, मल पनि हुन्छ, एकदम राम्रो हुन्छ कि साथीहरू बिरुवालाई छपाल्दा। त्यही भएर यो चाहिँ डिँगाले खाएर फालेको झाम्ता, घाँसको झाम्ता हो, त्यही लिन आएको म चाहिँ। अहिले यता जाऊ, यसरी पुरा पन्जा लगाएर पन्जा लगाएर म त लाँदैछु यो झाम्ता। पुरा त
भयो।
होइन, कस्तो दिमागले कामै नगरेको गर्दाखेरि कहाँ हो आमा प्रभु, एकछिन राम्रोसित भिडियो बनाइदिनु त।
त्यसैले म चाहिँ कल्ला हिँडेको,
थाहा त कसले कल्ला सल्ला
कल्ला पाएछ कि पाइसकेको
ल ले त जाउँ।
पाइसमा खै त मलाई
दोगुली त। दोगुली हामी चाहिँ घर हिँडेको है साथीहरू। हामी चाहिँ यसरी झाम्ता बोकेर पनि जानेछौँ घर। रे रे रे, अब यसलाई चाहिँ क्यामेराम्यान गराउन लिएको कुरो खासमा भन्नु पर्दाखेरि अब यो क्यामेराम्यानले चाहिँ अलिक ब्यालेन्स मिलेन चाहिँ के यो क्यामेराम्यानको, त्यही भएर भिडियो बनाउनलाई रे उयो गरेर अन्त के अरे थनथने किरा, त्यो सिस्नोमा थनथने किरा हल्लिन्छ नि साथीहरू, हो त्यस्तै भिडियो बनाइदिन्छु कि यसले फेरि नि। गङ्गा तपाईँको कम्प्लेन आएको छ ल, ल यताबाट जाने हो, इधर से जाने हो बेटी, इधर से। खेतबारी एकछिन बारी बोकेर हिँड्दा पनि कति गाह्रो भएको छ्या छ्या। सकिन्न हो साथीहरू, गरी खान सकिन्न। आमामा, यसरी पन्जा लगाएर काम गर्दा एकदम हातको सेफ हुन्छ नि त, त्यही भएर मलाई चाहिँ यसरी पन्जा लगाउन मनपर्छ। फाइनली साथीहरू म चाहिँ गोठबाट घर आइसकेको छु। यहाँ नवीना मिसलाई कोसेली ल्याइदिन्छु कि यहाँ के कसो नवीना मिस खाने हो कोसेली? यस्तो छ कोसेली, कोसेली झिक्दैछु कि म यहाँ।
झोला नचाहिने त त।
अनि कहाँबाट आयो र कोसेली मेरो यो हो कोसेली।
के हाल्दो बाबु?
कसले भनेको? 10 रुपियाँ छ कि छैन यो ढोई पखाली गरेर खानुपर्छ है। कहाँ देख्थ्यौ र
छैन मेरो त।
कोसेली हो यो मेरो नवीना मिसलाई कोसेली। अब हेर नवीना मिसले यो कोसेलीलाई कस्तो बनाउनुहुन्छ।
मेरो नाम पारेर आफ्नै पेटमा हाल्छन् पापीहरू।
सो साथीहरू, हामी चाहिँ अब घर आइसकेको अवस्था, खाना भने पाक्दैछ यहाँ। अब भिडियो पनि धेरै लामो भयो, दिनमा बनाउन सकिरहेको छैन, त्यही भएर बिहान बिहान जे जे गर्छु त्यसको भिडियो बनाउँदैछु साथीहरू मैले चाहिँ।
पाउँदैन।
अनि तपाईँहरूले चाहिँ मेरो भ्लग के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब चाहिँ म भ्लग पनि बन्द गर्छु साथीहरू।
अन्त।
Bye bye, thank you for watching my video, see you tomorrow भन्नुपर्छ कि बेला बेलामा।